नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। संशोधन प्रस्ताव सुरु भयो गणितीय खेल, इमान्दार बनुन सांसदहरू, कसैले नगरुन् झेल। र ऐतिहासिक गढीको महत्व छैन संरक्षणमा चासो, सरकारको चाहियो साथ, जनजनले गर्दैछन् गुनासो। लामो समयको रस्साकसी, विपक्षीको विरोधका बीच संविधान संशोधन प्रस्ताव संसदमा प्रवेश गरेको छ। त्यसलाई ढिलो चाँडो संसदीय प्रक्रियाबाटै टुङ्गोमा पुर्याउनु पर्ने भएको छ। सरकार निर्वाचनसँग सम्बन्धित विधेयक पारित गरेर संशोधन विधेयक अगाडि बढाउने तयारीमा छ, तर विधेयक पारित गराउने संख्या सत्तारूढ गठबन्धनसँग पुग्दैन। त्यसैले हामीले पटक पटक संसदमा सांसदको खरिद बिक्रीको खबर सुन्ने गरेकोमा यस पटक पनि यस्तै नहोला भन्न सकिन्न। सत्तापक्ष र प्रमुख प्रतिपक्षका लागि यो संशोधन प्रस्ताव सफल पार्ने र असफल पार्ने प्रतिष्ठाको विषयमा भए पनि साना दलहरूको लागि भने मोल मोलाई गर्ने सुनौलो अवसर बन्न सक्छ। साना दलहरू यस्तो अवस्थामा समीकरण बनाएर सत्ताको मोल मोलाई गर्ने अवसरको रूपमा लिन पनि पछि नपर्लान् भन्न सकिन्न। संविधान संशोधन विधेयक अघि बढिरहँदा सत्ता र प्रतिपक्षी दलहरू अन्तिम घडीमा साना दललाई हार गुहार गर्नुपर्ने अवस्थामा आइपुगेका छन्। राजनीति पनि अचम्मको हुन्छ। साना दलको पल्ला भारी, ठूला दलबीच संशोधनको जुहारी।
एक महिना यता संसदको रमिता हेर्न लायक बनेको छ। सरकारको जबरजस्ती र विपक्षीको लचकताको कारण एक महिना भन्दा लामो रस्साकसीपछि संविधान संशोधन विधेयक संसदमा दर्ता भएको छ। उसो त संविधान संशोधनको विरोधमा राष्ट्रियताको जामा लगाएर उफ्रिएको प्रमुख प्रतिपक्षी एमाले पनि विरोध गर्दा आफ्नै लागि घातक हुने देखेपछि संशोधन विधेयक सत्ता पक्षले अघि बढाउँदा विरोधमा रोस्टम समेत नघेरेका कारण विधेयक टेबुल गर्न विपक्षीले सांकेतिक सहमति दिएको बुझ्न गाह्रो छैन। संशोधन विधेयक पेश गरेपछि विपक्षीसँग तिक्तता बढ्न सक्ने भएकाले हुन सक्छ। सरकारले निर्वाचनसँग सम्बन्धित विधेयक टुङ्गोमा पुर्याएपछि मात्रै संशोधन विधेयक अगाडि बढाउने सोचमा देखिन्छ। संशोधन विधेयक निर्णायक अवस्थामा पुर्याउन कम्तीमा पनि एक महिना लाग्नेछ। तर राष्ट्रहित विपरीत दावी गरिएको संशोधन विधेयक संसदमा पेश भइसकेकाले एमाले सहितका विपक्षी नौ दलसँग अब संसद अवरोध गरिरहने, संसदमा छलफल हुँदा भाग नलिने वा भाग लिएर पनि परिमार्जनको प्रस्ताव लैजाने वा सरकारी प्रस्ताव विफल बनाउने अङ्कगणितीय संख्या पुर्याउने विकल्प मात्र छन्। सीमाङ्कन हेरफेर र भाषाको बुँदामा बढी असहमति रहेका विपक्षीले बिस्तारै फेस सेभिङ गरेर मलिन हुँदैछन्। अनि म कुटे जस्तो गर्छु त रोए जस्तो गर भन्ने अवस्थामा पुगेका छन्। अहिलेको अवस्था कायम रह्यो भने संविधान संशोधन विधेयक असफल हुने लगभग निश्चित छ। व्यवस्थापिका संसदमा हाल बहाल रहेको 595 सदस्य मध्ये विधेयक पारित गराउन 396 मत आवश्यक पर्छ। मधेसी मोर्चा सहित सत्तारूढ गठबन्धनसँग अहिले 331 मत मात्रै छ। संशोधन प्रस्ताव पारित गराउन सरकारलाई 51 मत पुग्दैन। संशोधन प्रस्ताव असफल बनाउन 198 मत आवश्यक पर्ने भए पनि एमाले सहितका 9 विपक्षी दलसँग अहिले 201 मत छन् र यो मत संशोधन विधेयक असफल बनाउन काफी हो। मतदानका बेलासम्म साना दल यताउता भएनन् भने पैसामा लोभेनन् भने र कुनै महालक्ष्मीको चलखेल भएन भने संशोधन विधेयक फेल हुने निश्चित छ। तर यति हुँदाहुँदै पनि सत्ता पक्षसँग साना दल लोभिन सक्ने भएकाले यो मत कायमै राख्नको लागि एमालेलाई चुनौती छ। संसदमा रहेका साना दलका 11 सांसद नखुल्दा संविधान संशोधन प्रस्ताव पारित गराउन सरकारले 37 मत भएको राप्रपा र 14 सिटको फोरम लोकतान्त्रिकको साथ लिनुपर्छ। दुवैको 51 मत र साना गरी 11 मत सरकारको पक्षमा रहँदा पनि प्रस्ताव पारित गराउन 3 मत पुग्दैन। निर्णायक मानिएका राप्रपा र फोरम लोकतान्त्रिकले यथास्थितिमा संशोधन प्रस्तावको पक्षमा नउभिने संकेत गरिसकेका छन्।
सत्तारूढ भए तापनि राष्ट्रिय प्रजातन्त्र पार्टीले यथास्थितिको विधेयकलाई समर्थन गर्न सक्दैन।
दुवै पक्ष जो अडानमा बसेका छन् आफ्नो अडानबाट पछाडि हट्नु पर्यो।
केही गर्दा पनि संशोधन प्रस्तावको पक्षमा मत नपुग्ने भएपछि सत्तारूढ कांग्रेस र माओवादी केन्द्र राप्रपा र फोरम लोकतान्त्रिक सहित केही साना दललाई सरकारमा भित्र्याएर भए पनि भ्यागुताको धार्नी पुर्याउने कसरतमा छन्। हो, त्यसैले सत्ता पक्ष र प्रमुख प्रतिपक्षलाई संविधान संशोधन चुनौतीसँगै प्रतिष्ठाको विषय बनेको छ। तर साना दलको पल्ला भारी र साना दललाई साथ नलिई नहुने अवस्थामा प्रमुख प्रतिपक्ष र सत्ता पक्ष पुगेपछि त्यसलाई साना दललाई सत्ताधारीसँग मोलमोलाई गर्न सक्ने आशंका पनि बढेको छ र साना दललाई फकाउन दुवै पक्ष यति बेला सक्रिय भएका छन् र लाग्दैछन् योजना बनाउन। उसो त धेरै ठूला दलले साना दललाई कम महत्व दिने गरेका थिए, तर अहिले तिनै साना दल निर्णायक बन्दैछन्, महत्वपूर्ण हुँदैछन्। राजनीतिमा को कतिखेर कहाँ पुग्छ र शक्तिशाली वा कमजोर हुन्छ टुङ्गो हुँदैन भनेको यही हो। त्यसैले त अङ्कगणितीय राजनीतिको कुसंस्कारको अन्त्य गर्न यसअघि थ्रेसहोल्डको व्यवस्था गर्नुपर्ने आवाज पनि उठेको थियो। यस्तै साना दलका कारण केही लफडा नहोस् भन्ने हेतुले होला सायद। संविधान संशोधन विधेयक पारित हुन्छ वा फेल हुन्छ त्यो राजनीतिक विषय हो, तर हाम्रो कामना भने यति हो, कानुन बनाउने ठाउँमा कुनै जालझेल नहोस् अनि कुनै अशोभनीय खेल नहोस्। हाम्रो भन्नु यति, संविधान संशोधनको यात्रामा गाई जात्रा नदेखियोस्।
मुलुकमा ऐतिहासिक र पुरातात्विक धरोहरहरू धेरै छन्, तर यस्ता सम्पदाको संरक्षण भएको छैन। धरोहरको इतिहास खोतल्ने विषयमा समेत पुरातत्व विभागदेखि इतिहासका पण्डितहरूलाई फुर्सदै छैन। खोज, अन्वेषण र अध्ययनका लागि मात्र होइन, पर्यटकका लागि समेत आकर्षक गन्तव्य मानिने यस्ता ऐतिहासिक पर्यटकीय स्थलको संरक्षणमा चासो दिनु पर्दैन साँच्चै सरकारले? धेरै पर्यटकीय स्थल र गन्तव्य हुँदाहुँदै पनि हामीले त्यसलाई सदुपयोग गर्न सकेका छैनौँ। संरक्षणका लागि भन्दै नेपाली सेनाले झन्डोत्तोलन गरेको मकवानपुरको ऐतिहासिक चिसापानी गढीको अवस्था पनि यस्तै छ। नेपालको एउटा कालखण्डको इतिहास बोल्ने वीरता र बहादुरीको प्रतीक पुरातात्विक धरोहरको कहिलेसम्म हुन्छ अपहेलना?
सोमबार यसरी नै मकवानपुरको भीमफेदीमा रहेको ऐतिहासिक एवं पुरातात्विक चिसापानी गढीको संरक्षणका लागि भन्दै प्रधान सेनापति राजेन्द्र छेत्रीले नेपालको झण्डातोलन गरे। चिसापानी गढी सैनिक तथा प्रशासनिक दृष्टिले महत्वपूर्ण सम्पदाको रूपमा रहेको भन्दै नेपाली सेनाले संरक्षण र सम्वर्धनका लागि अगाडि बढेको हो। सेन राजाहरूको पालामा विक्रम सम्वत 1801तिर निर्माण गरिएको गढीमा 40 फिट उचाइ रहेको राष्ट्रिय झण्डातोलन गरिएको हो। नेपाल एकीकरण हुनुभन्दा अघि सेन राजाहरूको सक्रियतामा महत गाउँका बासिन्दाले श्रमदान गरेर गढी निर्माण गरेको इतिहासमा उल्लेख छ। श्रमदानमा निर्माण गरिएको गढीको 1814 र 16मा पुनः मर्मत गरिएको थियो। अंग्रेजहरूले कर्नेल निकोलको नेतृत्वमा चिसापानी गढीमा आक्रमण गरेका थिए।
पुनः मर्मतपछि चिसापानी गढीको किल्ला बलियो भएकोले अंग्रेज फौज आक्रमणमा सफल नभई सिम भन्ज्याङतर्फ लागेको इतिहासमा उल्लेख छ। चिसापानी गढीमा नेपाली फौजको नेतृत्व काजी चामु भण्डारीले सम्हालेकोले अंग्रेज फौजहरूलाई उनले हायल कायल बनाउन सफल भएका थिए। त्यसैले गर्विलो इतिहास उभिएको छ चिसापानी गढीमा। हो, त्यसैले इतिहासको साँची स्वाभिमानको प्रतीक ऐतिहासिक खजनाको रूपमा रहेका यस्ता हाम्रा सम्पदाको संरक्षणमा नेपाली सेनाले चासो दिनु प्रशंसनीय कामको रूपमा लिन सकिन्छ। तर यस्ता सम्पदाको संरक्षण गर्ने भनेर बसेको पुरातत्व विभागले भने लगानी गर्दैन। यस्ता सम्पदा देख्दै देख्दैन। इतिहासका पण्डित हुँ भन्नेहरू खोज तलास गर्दैनन्। हो, हाम्रो वीरता र बहादुरीको प्रतीक यस्ता हाम्रा पुरातात्विक र ऐतिहासिक खजना संरक्षणमा राज्यले ध्यान दिएको छैन। राष्ट्रवादी जामा लगाएर बारात उफ्रेने र मुलुकको ऐतिहासिक विरासत भुल्नु हुँदैन भन्नेहरूले पनि यस्ता सम्पदा संरक्षणमा किंचित ध्यान दिएका छैनन्। अध्ययन अनुसन्धान र खोज अन्वेषणमा मात्र होइन, पर्यटकीय दृष्टिले समेत महत्वपूर्ण रहेका यस्ता स्थलहरूको न चर्चा परिचर्चा हुन्छ, न संरक्षणको लागि राज्यले कुनै योजना नै बनाउँछ। हो, माल पाएर चाल नपाएको भने झैं र यस्ता बहुमूल्य सम्पदाहरूलाई मूल्यहीन बनाइदिन्छन् राज्य सञ्चालकहरू। राष्ट्रियताको पक्षमा खोक्रो लोकप्रियताको लागि चर्का नारा लगाइन्छ, तर तिनै नेताहरू यस्ता सम्पदाको संरक्षणमा भने सामान्य चासो समेत दिँदैनन्। भाषणमा गुड्डे हाँक्नेहरू काम भने गर्दै गर्दैनन्। हनुमानले आफ्नै शक्ति नचिने झैं साम्राज्यवादीहरूलाई परास्त गरेको किल्लालाई हामीले चिन्न सकिरहेका छैनौं र नेपालीहरूको वीरता र बहादुरी अनि साहसको गाथा फिसाउने विषयमा पटक्कै हाम्रो विवेक पुगेको छैन, ध्यान पुगेको छैन। हामी वीर भन्छौं, तर वीरताको प्रतीक चिनाउने विषयमा, इतिहास बुझाउने विषयमा सिन्को भाँच्दैनौं। यस्तो छ हाम्रो पारा र चालामाला। त्यसैले यस्ता सम्पदाको संरक्षणमा पनि ध्यान दिनु पर्यो। सिंहदरबारमा योजना बनाउनेहरूको पनि बुद्धि फिर्नु पर्यो। नेपालीहरूको वीरता, बहादुरी र साहसलाई अन्तर्राष्ट्रिय जगतमा थप चिनाउनु पर्यो यस्ता सम्पदाको संरक्षण गरेर।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227 222मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यहीँ बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमा। नमस्कार।